नमस्कार, फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। अनलाइन दुनियाँ नेटवर्कको यो युट्युब च्यानल मार्फत तपाईँ हेरिरहनु भएको छ। हाम्रो युट्युब च्यानलमा समावेश भएका भिडियोहरू तपाईलाई कस्तो लाग्छ आफ्नो सुझाव सल्लाह दिन पनि नभुल्नुहोला। सँगसँगै तपाईलाई भिडियो मनपर्छ र यस्तै यस्तै नयाँ र रोचक विषयवस्तु चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सँगै नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। आज पनि नयाँ सामग्री प्रस्तुत गर्दैछौँ। नेपालमा हरेक जसो सामाजिक, साहित्यिक र राजनैतिक कार्यक्रममा छातीमा ब्याज लगाइन्छ। ठिक त्यसै गरी लिम्बू जातिका सांस्कृतिक पर्व, उत्सव र कार्यक्रममा पनि ब्याज लगाइन्छ। यसमा धेरैले ब्याज लगाउँछन्, तर अन्य ब्याज जस्तो लिम्बूहरूले लाउने ब्याजमा कुनै अक्षर लेखिन्न। कार्यक्रम अनुसार फरक फरक पनि हुँदैन यो ब्याज र ब्याजको आफ्नै महत्व हुन्छ। म कुरा गर्दैछु लिम्बू जातिले लगाउने सिलाम साक्माको। आजको कार्यक्रममा सिलाम साक्माको महत्व र यो कसरी सिलाम साक्मा लगाउन सुरु गरियो, सिलाम साक्मा लगाउनुको कारण के छ लिम्बू जातिमा, यही विषयको सामग्री प्रस्तुत गर्दैछु। लिम्बू जातिले सिलाम साक्मा भन्ने यो ब्याजको आफ्नै महत्व छ र यसलाई लिम्बू लोगो वा लिम्बू सांस्कृतिक बिम्ब मानिन्छ। किराँत लिम्बू भाषामा सिलाम साक्मा विभिन्न शब्दको संयोजन भएर बनेको छ। यसका आफ्नै आफ्नै महत्व छन्। जस्तै सीको अर्थ मृत्यु हो, लामको अर्थ बाटो हो र साक्माको अर्थ छेक्नु वा थुन्नु हो। यसरी मृत्यु छेक्ने बाटोको रूपमा शाब्दिक अर्थ बोकेको छ सिलाम साक्माले। यो लगाएपछि मृत्यु छेकिने र महामारीबाट जोगिने लिम्बू जातिको विश्वास रहिआएको छ। लिम्बू जातिले मृत्यु छेक्ने अस्त्र मानेको सिलाम साक्मा एक दन्त्य कथासँग जोडिएको छ। सिलाम साक्मासँग जोडिएको दन्त्य कथा यस्तो छ। उहिले एकपटक सावा यनहाङको गाउँमा महामारी फैलियो। अनेकौं उपायले पनि महामारीबाट पार पाउन नसके दिनरात मानिसहरू मरे। तीमध्ये केतिन हाङबा र केतिन हाङमाका छोराछोरीहरू पनि धेरै मरे। त्यो दम्पति आफ्नो वंश नै नरहनेको हो कि भनेर निसन्तान भएर मासिने पो हो कि भन्ने पिरले भयभीत हुन पुग्यो। महामारीबाट बच्ने आशाका साथ उनीहरू सोधुङ्गेन लम्पुहाङसँग पुगे र महामारीबाट बच्ने र बसाउने तरिका बताइदिन बिन्ती गरे। सोधुङ्गेन लम्पुहाङले ध्यानपूर्वक उनीहरूको कुरा सुनेपछि भने, ठिकै छ, एक शुभ दिन पारी म तिमीहरूको घरमा फेन्जेरी फेदासम्बा र उनका चेला फेन्जी हाङबा फेदाङबालाई पठाउँछु। त्यसपछि सम्पूर्ण हल हुनेछ, तिमीहरू ढुक्क भएर घर जाओ। केही दिनपछि फेन्जेरी फेदासाम्बा र उनका चेलाहरू फेन्जी हाङबा र ती दम्पतिको घरमा पुगे र घरको चुलोमाथिको साराङमा अडिएर बसे। ती गुरुचेलाले महामारीबाट हुने मृत्युलाई रोक्न सबै खाले सेवा कार्यहरू गरे। फेदङवा फेन्जेरी फेदासाम्बाले दुईवटा मुक्तो अथवा घुङ्ग्रिङको डन्डे खुर्केर दुवै छेउमा फुर्को निकाले र दुवै डन्डेलाई जोडी पारे मेरी हेम्बाङ खिरु रङ्गी चङ्गी धागोले 9 फन्को बाँधे। त्यसपछि मुक्तोको केही लामो डन्डीलाई साथैमा बाँधे। यसरी सर्वप्रथम उनीहरूले सिलाम साक्मा बनाई प्रयोग गरे। उनीहरूले सिलाम साक्मालाई मिक्सुङ थेगप्पा लामचुलामाथि साराङमा मुन्धुमलेको मन्त्र जप गरेर गाडिदिए। त्यो कार्य गरी ती गुरुचेला तल चुलो भएको ठाउँमा झरे। चुलोमा पनि मुन्धुमको मन्त्र जप गरी धागो र मन्त्रको चाबी गाडिदिए। त्यसरी त्यस बेलादेखि सिलाम साक्मा अर्थात् मृत्युको बाटो छेक्ने मन्त्र जपित यस साधनलाई अनिवार्य रूपमा तङसिङ अनुष्ठानमा प्रयोग गरिँदै आएको पाइन्छ। यसरी सिलाम साक्माको सांस्कृतिक प्रयोगमा मन्त्रीदेखि मार्केटसम्म अहिले मोह देखिन्छ। प्रदेश नम्बर 1 का अर्थमन्त्री इन्द्रा आङ्मोले आफ्नो शपथ ग्रहण समारोहमा सिलाम साक्मा लगाएर उभिए। यस्तै पत्रकार भैरव बाङ्लाले पछिल्लो दीपावलीमा सिलाम साक्माको रङ्गेली बनाएका थिए। धराने गीतकार मीना सिंहले सिलाम साक्मा प्रिन्ट भएको टी सर्ट लगाउँदै आएकी छिन्। लिम्बू समुदायमा मात्रै होइन, गैर लिम्बू समुदायमा पनि सिलाम साक्माको क्रेज बढेको छ। गैर किराँतीले पनि त्यस बारेमा चासो राख्न थालेका छन्। केही समय अघि the voice of नेपालको एक श्रृङ्खलामा गायक प्रमोद खरेल पनि सिलाम साक्मामा सजिएर आएका थिए। इटहरी उपमहानगरपालिकाका नायब सुब्बा अनिल पोखरेल पनि सिलाम साक्मा लगाउँछन्। सिलाम साक्माको मिथक र त्यसको डिजाइन मनपर्ने भएकाले लाउने गरेको पोखरेल बताउँछन्। उनी भन्छन्, एउटा टाई लगाउनु भन्दा मलाई सिलाम साक्मा लगाउँदा आनन्द आउँछ, किनभने यो नेपाली मौलिक सांस्कृतिक बिम्ब मात्रै होइन, आकर्षक ब्याज पनि हो। दर्शक साथीहरू, आजको सामग्रीमा लिम्बू जातिले लगाएको सिलाम साक्माको मौलिकता के हो, यसको महत्व कस्तो छ, यो विषयको सामग्री प्रस्तुत गर्यौं। यदि तपाईलाई हाम्रो भिडियो कस्तो लाग्छ, राम्रो लागे या नराम्रो लागे सुझाव र सल्लाह सँगसँगै कमेन्ट गर्न सक्नुहुनेछ भन्दै यो सामग्रीबाट बिदा हुन्छु। नमस्ते।